अहिले म आइरहेको छु पेदोङ बजारमा, जो चाहिँ यहाँ मेरो पछाडिपट्टिको भिडियोमा तपाईँले हेरिरहनु भएको छ। पेदोङ बजार अवस्थित रहेको फुर्बा ग्यास एजेन्सीबाट ग्यास वितरणमा ढिलाइ अर्थात् धेरै कुरोको कमी कमजोरी भएको कारणले गर्दाखेरि आज एक गाडी ग्यास ल्याएर यसरी वितरण भइरहेको छ। तर यो वितरण गर्ने कार्यक्रम के प्रकारले भइरहेको छ अनि जनमानिसहरूले के भन्छ भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू प्रत्यक्ष राख्दैछौँ यहाँहरूसँग बात मारेर। अनि पेदोङ फुर्बा ग्यास एजेन्सीबाट पेदोङमा मात्र नभएर उहाँहरूको उपभोक्ताहरू अलगडा भयो, लाभा भयो, विभिन्न जग्गाहरू विभिन्न समष्टिहरूमा पर्याप्त मात्रामा छन्। तर उपभोक्ताहरूले किन दुःख पाइरहेको छ भन्ने विषयमा आज ग्यास आएकै दिन हामीहरू यहाँनिर आएर हामीहरू भिजिट गर्न लागिरहेको छौँ। विशेष हामीहरू यो ग्यास उपभोक्ता अनि ग्यास एजेन्सीहरूलाई पनि हामीहरू सोध्नेछौँ, यो के भएर यो ग्यासमा अनियमितता आइरहेको हो भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार। यसरी तपाईँहरू दुःख गरेर लाभादेखि है ग्यासहरू लिन आउनु भइरहेको छ नि, पहिला त लाभामै आउँथ्यो नि, अनि अहिले चाहिँ किन आउनु?
हजुर आउँथ्यो, तर अब त्यो किन आएन त्यो त अब के जान्ने होइन हामी, आउँदै आएन, आएकै छैन अहिलेसम्म।
अच्छा, तपाईँले बुकिङ गरेर लिन आउनु भएको, आज यहीँनिर लिन आउनु भइरहेको छ, दुःख पाउनु भइरहेको।
हजुर। अन्त कारण चाहिँ किन आएन अब त्यो चाहिँ हामीलाई याद छैन, ल्याइदिनु भयो भएन उनीहरूले। अन्त हामीलाई यहाँ लाभा पेदोङै आउनु पर्यो।
अच्छा, हजुरको शुभ नाम?
डोमा भुजेल।
लाभाबाटै हुनुहुन्छ।
हजुर।
हस् त, thank you. तपाईँ कहाँबाट हुनुहुन्छ?
लाभाबाट।
लाभाबाट। तपाईँहरू ग्यास लिनु यसरी धमाधम आउनु भइरहेको छ नि, कतिको दुःख पाउनु भयो?
हजुर, अब दुःख त पाइरहेको छ है यहाँनिर। अब हामीले यहाँ यस्तो टाढो आउनु पर्दाखेरि हो, अन्त अब त्यही समस्या नै छ अलिकति।
पहिला त लाभामै आउँथ्यो नि त,
हजुर, अहिले लाभामा आउँदैछ क्या, अहिले चाहिँ नआएको निकै भएको छ।
त्यसले गर्दा चाहिँ यहाँ आउनुभयो।
हजुर।
क्यामेराम्यान अलिकति यता आइदिनु। दाजु नमस्कार तपाईँलाई।
नमस्ते।
सुन्नुहोस् न, तपाईँ त लाभाबाट हुनुहुन्छ, यसरी लाभाबाट पहिला त लाभामै आउँथ्यो नि त ग्यास, तर अहिले यहीँनिर आएर तपाईँहरूले लिनु परिरहेको छ, दुःख त तपाईँहरूले पाउनु भइरहेछ नि, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, दुःख त अभियस। अब के गर्नु, अब एकदम जरुरत परेर मात्रै आएको यहाँ है।
अच्छा
अब नेक्स्ट टाइमदेखि चाहिँ उनीहरू आउँछु भनेर एकदम आश्वासन दिएको छ।
अच्छा
अब नेक्स्ट टाइम चाहिँ हेरौँ, उनीहरू आइदिन्छु भन्दैछ।
अच्छा,
अब अहिले त योपालि चाहिँ एकदमै क्राइसिसै भएर हामी आएको यहाँ लिनु।
यहाँनिर चाहिँ हजुरको शुभ नाम?
हजुर, जितेन गुरुङ।
लाभाबाटै हुनुहुन्छ।
हजुर।
दाजु नमस्कार तपाईँलाई।
नमस्कार, म लाभाबाट।
तपाईँ कहाँबाट हुनुहुन्छ? लाभाबाट यत्रो टाढोबाट ग्यास भर्नुको लागि यस्तो दुःख गरेर आउनु भइरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
हजुर, अब के भन्नु खोइ, यतिखेर त अब सिस्टममा यस्तै छ भन्छ।
तपाईँले बुकिङ गरेर आउनु भएको, अनि बुकिङ नम्बरहरूमा के चाहिँ के कस्तो प्रकारले उहाँहरूले चाहिँ के भन्नुभयो त?
हजुर, अहिले त केही भन्नु भएन, यहाँ हाम्रो सिनियरहरूले मिलाउनु भयो हो।
हजुर,
अनि यो ग्यास बुक गरेको चाहिँ झन्डै 2 महिना हुन आँट्यो, अनि लाभामा एकदमै ग्यास आएन हो, त्यो कारणले गर्दा आज चाहिँ हामी आएको।
अच्छा अच्छा,
उहाँहरूले चाहिँ बिहान हामीले फोन गर्दा भन्नुहुँदै थियो आज नआए पनि हुन्छ, हामी उतै आउँछौँ भनेर, उता आउँछौँ भनेको चाहिँ 3 पल्ट भएको थियो, आउनु भएन, आज हामी जबरजस्ती आएको।
आफै आउनुभयो।
हजुर।
हजुर, लाभाबाट हुनुहुन्छ।
लाभाबाट।
सुन्नुहोस्, यो ग्यास त पहिला लाभामै आइरहेको थियो नि त, तर आज तपाईँहरूले यसरी पेदोङमै यो ग्यास एजेन्सीमै आएर थाप्नुको के मुख्य तात्पर्यहरू चाहिँ के रहेको छ?
मेन चाहिँ भाइ मान्छेलाई हताश भयो, एउटा त हताश भयो, एउटा त ग्यास एजेन्सीले ग्यास पुरा गर्नु सकेन, किनभने तलैबाट ग्यास छैन भनेर है। अनि अब हो कतिवटा हाम्रोबाट पनि बुकिङ गर्नुमा कमी पेसी भयो होइन, कतिजना सबैजना कन्सियस छैन, कतिजनाले गल्ती गर्दैछ। अब यो अहिले डिसी नम्बर भन्दैछ, त्यो चाहिँ एक्चुअलमा चाहिँ ओटिपी नम्बर रहेछ, एक्चुअलमा चाहिँ नि ओटिपी नम्बर रहेछ। ओटिपीहरू राम्रोसँगले लिएन, ओटिपी नआउँदा त्यसले गर्दा उनीहरूले बुकिङ गर्नु पनि सकेन बिचरा। अब भनौँ भनेदेखिलाई उनीहरूको पनि कतिवटा त्यस्तै परिस्थिति पऱ्यो बिचराहरूलाई। अब जनताले गर्नु सकेन, त्यसले गर्दा उनीहरूले डिमान्ड गर्नु सकेन, डिमान्ड त गर्दैछ र पनि उनीहरूले कम्प्युटरमा अपलोड, अहिले त नयाँ सिस्टम छ, त्यो सिस्टमले गर्दाखेरि कतिवटा कुरो उनीहरूलाई पनि धेरै प्रब्लम भयो बिचरा। एजेन्सीलाई दोषाउनु पनि गल्ती नै छ हाम्रो पनि, अब नदोषाउँ भने पनि भएन, एकजना न एकजनालाई त कमी देखाउनै पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामी अब छैन लाभामा ग्यासै छैन भनेपछि त पेदोङमा आएर जसरी भए पनि रात रात भएर भए पनि बिहान भएर भए पनि आएर चाहिँ लिनै पर्ने स्थिति भयो छ। सबै जग्गा बस्ती एरियामा पनि दुःख त छँदैछ। अनि त्यसले गर्दा हामीले आज एजेन्सीसँग पनि बात गरेको छौँ, एजेन्सीलाई पनि भनेको छौँ हाम्रो यस्तो दुःख पीर्घ है, यो चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ अनि लाभा आइदिनै पर्छ भन्दाखेरि होइन हामी त पक्का आउने नै हो, तर अब उनीहरू ग्यास तुरेपछि यहाँ पेदोङ आएर जसरी भए पनि लडाइँ झगडा गरेर भए पनि लाइनमा बसेर भए पनि टोकन लिएर थापेर जानुहुँदैछ। त्यसले गर्दाखेरि हामी लाभा जानु पनि सकेको छैनौँ। उहाँहरूको भनाइ चाहिँ त्यो छ। अनि हामीले राखेको छौँ, आज भनेको छौँ। मैले त हिजो मात्र पनि फोन गरेर भनेको थिएँ, म नभए भएन म डेमलाई कम्प्लेन गर्छु, हाम्रो मार्च पिटिसन पनि रेडी छ, त्यो आधारमा हामी डेमलाई कम्प्लेन गर्छौँ भन्दाखेरि प्लिज काइन्डली नगरिदिनुहोस्, अनि हामी जति सक्दो छ हामी तपाईँहरूको लाभामा आएर बाँड्ने कोसिस गर्छौँ भनेर।
यो रेट चाहिँ कति रहेको छ त? यहाँनिर तपाईँको लाभामा तपाईँको दिँदाखेरि कति रेट रहन्थ्यो र यहाँ आएर तपाईँहरूले कति पर्यो?
रेटमा अलिकति 100 रुपियाँको डिफ्रेन्स पर्छ हामीलाई। अन्त अब लाभामा आइपुग्दा अलिकति बाक्लो पर्छ, तर सुविस्ता चाहिँ हुन्छ, किनभने सबै त आउनु सक्दैन, टोटल लाभा बजारै त आउनु सक्दैन। त्यसले गर्दाखेरि गाडी भएकोहरू 10-12वटा, कसैले 4टा 5वटा 6वटा यसरी गर्दै गर्दै चाहिँ आउँदैछ। लाभामा आइदियो भने चाहिँ हामीलाई सबैलाई सुविस्ता हुन्छ।
दाजु भित्र आउनु सक्छ हामीलाई? अलिकति दुई चार शब्द थियो तपाईँलाई, यताबाट आइदिनुहोस् न। दाजु नमस्कार।
हजुर नमस्कार, भन्नु।
सुन्नुहोस्, यो पेदोङ अलगडा जुनै पनि क्षेत्रमा तपाईँहरूको यो फुर्बा ग्यास एजेन्सीबाट ग्यासको अनियमितता अर्थात् जनमानिसहरूले दुःख पाइरहेको यो विषयमा अलिकति के होला, अलिकति यो चाहिँ जान्नु चाहिरहेको।
यो विषयमा भन्नुपर्दाखेरि तपाईँको नि जस्तै अहिले चाहिँ सिस्टम यस्तो छ, जो चाहिँ जो बुक कस्टमरले चाहिँ फोनबाट बुकिङ गरेको हुनुपर्छ। त्यो बुकिङ पनि तपाईँको आफ्नो कम्प्युटरमा हाम्रो ग्यासकोमा रेजिस्टर जुन चाहिँ नम्बर छ त्यो रेजिस्टर नम्बरले मात्रै बुकिङ हुन्छ। त्यो रेजिस्टर नम्बर छैन भने चाहिँ बुकिङ हुँदैन तपाईँको हो। त्यहाँदेखि जसले बुकिङ गरेको हुन्छ उहाँको कम्प्युटरमा यहाँ हाम्रो सिस्टममा आएर बसेको हुन्छ। त्यहाँदेखि उनीहरूको डिएससी जान्छ। डिएससी पहिला चाहिँ अहिले बुक गरे अहिले आइहाल्थ्यो, तर अहिले चाहिँ बुकिङ गर्ने साथ तपाईँको रेफरेन्स नम्बर आउँछ पहिला। त्यो रेफरेन्स नम्बर आएको मात्रै बुकिङ हो। तपाईँको 4 घन्टा अथवा 8 घन्टा बादमा आउँछ भने त्यो बुकिङ होइन, रेफरेन्स आएको हुन्छ। त्यहाँदेखि तपाईँको रेफरेन्स आएपछि चाहिँ डिएससी आउँछ। त्यो चाहिँ डिएससी चाहिँ तपाईँको ओटिपी जस्तो हो। डिएससी आएपछि विदिन the week भनेपछि तपाईँको अब गाडी सप्लाई छ भने हामी त्यति बेला दिइहाल्छौँ, नभए पर्खिनु पर्यो। र बाटोमा अहिले हाम्रो सिलिन्डर नलानुको कारण चाहिँ के छ भने मान्छेले बाटोमा हाम्रो जाँदाखेरि ऱ्यान्डमली उनीहरूले थाप्यो, कसैको बुकिङ हुँदैन
त्यो रेन्डमली दिनु त तपाईँहरूको गल्ती पनि त होला।
ऱ्यान्डमली होइन। हामीले त यस्तो नि त, ऱ्यान्डमली दिनु मतलब तपाईँको हामी चाहिँ जान्छ बाटोमा, त्यहाँ गयो उनीहरूको कन्ज्युमर नम्बर हामी उठाएर ल्याएको हुन्छ, डिएससी नम्बर उनीहरूले दिन्छ, तर डिएससी नम्बर यहाँ ल्याएर हामीले अपलोड गर्दाखेरि मिल्दै मिल्दैन। त्यसले गर्दा त्यो प्रब्लम भएको छ। यो सच्याउनुको लागि चाहिँ अहिले हामीले पेदोङ अफिसबाटै नै कम्प्युटरमा चेक गर्दै दिँदैछ। तर यो अलिकति सामान्य भएपछि चाहिँ तपाईँको बाटोमा आउँछ। बाटोमा पनि तपाईँको यो क्यास मेमो, यस्तो क्यास मेमो जसको बुकिङ आएको हुन्छ है, याद गर्नुहोस्, बुकिङ आएको हुन्छ, यहाँ सिस्टममा आएर बसेको हुन्छ। जस्तै अलगडामा भोलि बाँड्नु छ भने हामी क्यास मेमो निकाल्छौँ। जसको क्यास मेमो आएको छ उहाँले पाउँछ, जसको छैन उहाँले पाउँदैन। यो क्यास मेमोसँग तपाईँले डिएससी नम्बर पनि दिनु पर्यो। त्यो छ सिस्टम चाहिँ अब।
र चाहिँ यो डिएससी नम्बर त तपाईँले भन्नुहुँदैछ, विशेष गरी पढालेखा है जान्ने बुझ्ने मान्छेहरूले डिएससी नम्बर यो विभिन्न नम्बरहरूको विषयमा तपाईँले भन्नुहुँदैछ नि, विशेष त ग्रामीण क्षेत्रको मान्छेहरूले जो चाहिँ पढालेखा छैन, जो चाहिँ परिवारमै पढालेखाहरू छैनन्, यहाँहरूलाई चाहिँ के प्रकारले चाहिँ तपाईँले जनाउनुहुन्छ त?
त्यो अब त्यो चाहिँ यस्तो नि कस्टमर हो कि, तर यो सिस्टम त हामी एउटा डिस्ट्रिब्युटरले बनाएको होइन नि त, यो त सेन्ट्रल गभर्मेन्टको स्किमबाट आएको हो नि त होइन।
कस्टमर हो नि त,
उनीहरूले यो के भन्छ सिस्टम बनाएको, उनीहरूको निर्देश अनुसारै नै हामीले काम गर्नु पऱ्यो नि त होइन। आफ्नो खुसीले हामी गर्नु सक्दैनौँ। त्यही अनुसारले जसको अहिले बुकिङ हुन्छ त्यही अनुसारले उनीहरूले ब्याकलग भन्छ, बुकिङ कति छ त्यही अनुसार हेरेर मात्रै उनीहरूले लोड दिन्छ। अहिलेसम्म कस्टमरको कसैको केवाइसी पनि भएको छैन, मोबाइल नम्बर पनि अपडेट भएको छैन।
यहाँहरूलाई चाहिँ के भन्नु?
उहाँले आएर चाहिँ तपाईँहरू अब कसको केवाइसी भएको छैन केवाइसी गर्नु पर्यो, मोबाइल नम्बर अपडेट भएको छ भने अफिसमा आएर अपडेट गर्नुपर्छ।
अच्छा, अलगडा भयो, पेदोङ भयो, विभिन्न क्षेत्रहरूबाट यहाँनिर जसरी गाडी भाडा तिरेर यहाँनिर आएर हामीले यसरी लानु पर्दैछ भन्ने एउटा जनगुनासोहरू रहेको छ नि त।
त्यही त, गाडी भाडा त यस्तो हो नि, हामीले बाटोमा जाँदाखेरि हामीले डेलिभरी चार्ज लिन्थ्यो होइन, एउटा सिलिन्डरको 60-70 रुपियाँ अथवा कति हुन्थ्यो त्यति लिन्थ्यो। तर अहिले त हामीले चाहिँ डेलिभरी चार्ज लिएको छैन नि, काउन्टर रेटमै दिँदैछ नि त, काउन्टर रेटमै दिँदैछ।
यो चाहिँ किन चाहिँ कम्ती भएको होला त? ग्यास चाहिँ किन कम्ती भएको होला?
ग्यास त अब तपाईँको यस्तो हो, अहिले तपाईँले थाहा छ अब जुन चाहिँ यो इरान अमेरिकाको जुन चाहिँ वारले गर्दाखेरि त्यहाँ सर्टेज भइरहेछ कतिवटा होइन।
तपाईँहरूले यो कहिलेसम्म चाहिँ यो मतलब घर घरमा, मतलब गाउँ गाउँमा, अलगडा, पेदोङ, लाभा जुनै पनि जग्गामा गएर चाहिँ कहिलेदेखि चाहिँ दिनुहुन्छ त?
अब हामीले जति नेक्स्ट टाइमदेखि नेक्स्ट मन्थदेखि चाहिँ हुन्छ होला तपाईँको कि, तर उनीहरूको मैले भने जसको बुकिङ छ त्यसले पायो, जसको बुकिङ छ पाउँदैन। र डिएसी चाहिँ एकदम कम्पलसरी दिनुपर्छ, डिएसी छैन भने सिलिन्डर पाउँदैन। एरियाको अफिसबाट पनि हामीलाई जे निर्देश छ, जसको ओटिपी छ डिएसी आएको छ, त्यो जसले दिँदै डिएसी दिएन भने नदिनु, उनीहरूले जहीँ कम्प्लेन गरे पनि केही लाग्दैन भनेको छ।
हस् त, thank you.
हुन्छ, thank you.